कोशी पुलको आयु सकिँदा पनि मर्मतमा ध्यान पुगेन। पुल थर्किन थालेपछि यात्रु त्रसित, सवारीको गति र भार घटाउने स्थानीय प्रशासनको तयारी। बल्लतल्ल संसदमा पुगेको संघीय निजामती विधेयक पनि संघीयताको मर्म विपरीत। स्थानीय तहका प्रशासकीय प्रमुख 10 वर्षसम्म संघकै कर्मचारीबाट प्रभावित भएको विज्ञको टिप्पणी। सत्ता गठबन्धनले आज साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै अर्थतन्त्रका समस्या समाधान प्राथमिकतामा, अघिल्ला कार्यक्रम कार्यान्वयनको पाटो भने निराशाजनक। रुसको चुनावमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कृतिमाने जित, झण्डै 88% मत, नयाँ 6 वर्षको कार्यकाल सुरु गर्ने तयारी। र अतिरिक्त समयमा लिभरपुलमाथि 4-3 गोलको रोमाञ्चक जित हात पार्दै म्यान्चेस्टर युनाइटेड एफए कपको सेमिफाइनलमा, चेल्सी पनि अन्तिम चारमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक पेश गर्ने र आगामी बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने सम्भावित कार्यसूची छ। हिजो बैठकका लागि यी दुई विषय कार्यसूचीमा राखे पनि सांसद मन्जु शर्मा अन्सारीको निधनमा शोक प्रस्ताव पारित गर्दै कार्यसूचीमा प्रवेश नगरी आजसम्मका लागि स्थगित भएको थियो। तर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका कारण आजको बैठक पनि नियमित कार्यसूचीमा प्रवेश गर्ने सम्भावना कम छ। कांग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई गृहमन्त्री बनाएकोमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग जवाफ माग गर्दै केही दिन यता निरन्तर संसद अवरुद्ध गर्दै आएको छ। तर आगामी बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफल भने नरोक्ने कांग्रेसको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन फेरेपछि सरकारको साझा न्यूनतम कार्यक्रम ल्याइरहेका छन्। यसअघि दुई पटक न्यूनतम साझा कार्यक्रम ल्याइसकेका दाहालले तेस्रो साझा न्यूनतम कार्यक्रम ल्याउँदैछन्। प्रधानमन्त्री भए यताका 15 महिनामा 3 पटक गठबन्धन फेरिसकेका दाहालले पहिले एमालेसँग, त्यसपछि नेपाली कांग्रेससँग र अहिले फेरि एमालेसँगै मिलेर साझा न्यूनतम कार्यक्रम ल्याउन लागेका हुन्। तर विगतमा ल्याइएका कार्यक्रमको कार्यान्वयनको अवस्था भने चित्त बुझ्दो छैन।
सत्ता साझेदार 5 दलीय कार्यदलले तयार गरेर प्रधानमन्त्री सहितका शीर्ष नेता समक्ष पुगेको सरकारको न्यूनतम साझा कार्यक्रममा वित्तीय क्षेत्रमा देखिएका समस्या समाधानलाई प्राथमिकता दिइएको छ, जसमा ठूला सहकारीलाई राष्ट्र बैंकको नियमनभित्र ल्याउने प्रयास गरिएको छ। यसपटक बहुउद्देश्यीय सहकारीको दर्ता प्रक्रियालाई पनि व्यवस्थित गराउने सरकारको लक्ष्य छ। शिक्षा, स्वास्थ्य र रोजगारीको विषय पनि मुख्य रूपमा समेटिएको छ, जसमा शिक्षा शुल्क घटाउनेदेखि देशभित्रै रोजगारी सिर्जना गरी युवा पलायन रोक्नेसम्मको नीति अघि सारिएको छ। रोकिएका पूर्वाधार योजनालाई अगाडि बढाउने, 15औं योजनाको मूल्याङ्कन र त्यसका आधारमा 16औं योजनाको आधार तयार गर्ने प्रस्ताव समेत गरिएको छ। उता शान्ति प्रक्रियाका बाँकी काम सहमतिका आधारमा टुङ्ग्याउने भनिएको छ। सकेसम्म छरितो बनाउने भनिएको नीति कार्यक्रममा संघीयता कार्यान्वयनको आवश्यक सम्पूर्ण प्रबन्ध गर्दै तिनै तहका सरकारलाई चलायमान गराउने कुरालाई मुख्य रूपमा ल्याउने तयारी छ।
खास गरेर ती सहकारीका मुद्दाहरू, ती लघुवित्तका मुद्दाहरू, ती सबैलाई हामीले आफ्नो प्रतिबद्धतामा समेट्ने प्रयास गरेका छौँ। त्यसरी नयाँ सहकारीहरू अब दर्ता गर्दा हामीले नियमनलाई अलिक कडाइका साथ नै नियमन गर्ने र साबिकमा पनि सहकारी मार्फतबाट आम जनतामा परेका ती पीडाहरूलाई सम्बोधन गर्ने उद्देश्यका साथ नेपाल राष्ट्र ब्याङ्कले ती सहकारीहरूलाई नियमन गर्न कडा नियम कानुन बनाइकन अब त्यसलाई लिमिट गर्नुपर्दछ। तर पनि हामीले ती अर्थतन्त्रलाई सुधार गर्न सक्ने अन्य कुराहरू पनि ती प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ।
आर्थिक क्षेत्रका जानकारहरू भने अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने, अन्तर सरकारी निकायको समन्वय प्रभावकारी बनाउने तथा निजी क्षेत्रको मनोबल उच्च पार्ने विषयले प्राथमिकता पाउनुपर्ने बताउँछन्।
भनेको लगानीकर्ताहरूलाई चाहिँ हामी चाहिँ उच्च मनोबलका साथ मुलुकमा लगानी गर्नुहोस्। औद्योगिक व्यवसाय ऐनले यो छुट सुविधा दिएको छ। यी छुट सुविधा चाहिँ हामी सबै पाँचै दल अथवा प्रतिपक्षी समेतलाई मिलाएर सबै राजनीतिक दलबाट यो प्रतिबद्धता नेपाल सरकारको र सबै राजनीतिक दलको हो। हामी सदाकाल यो गरेको प्रतिबद्धतामा सुनिश्चित गर्छौँ भन्ने जस्ता कुराहरू चाहिँ सार्वजनिक गर्नुपर्छ।
तर सरकारले नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको विषयको कार्यान्वयन भने फितलो हुने गरेका छन्।
पुष्पकमल दाहाल सरकारले पहिलो पटक 2079 पुस 25 मा ल्याएको न्यूनतम साझा कार्यक्रममा संसदको पहिलो अधिवेशनबाटै एक दर्जन नयाँ ऐन तर्जुमा वा समयानुकूल परिमार्जन गर्ने भनिएको थियो, तर अहिलेसम्म दुईवटा मात्रै कानुन बनेका छन्। एक वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गर्ने भनिए पनि गति लिन सकेको छैन। यसपटक पनि अधुरा आयोजना कार्यान्वयनलाई तीव्रता दिने विषय समेटिएको छ, जुन अघिल्लामा पनि राखिएका थिए, तर तिनको गति सुस्त छ। मल कारखाना खोल्ने विषय बहसमै सीमित छ। हरेक नीति कार्यक्रममा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयलाई प्राथमिकतामा राख्ने गरिए पनि ऐन बनाउने विषय निष्कर्षमा पुगेको छैन। शिक्षा, स्वास्थ्य र रोजगारी प्रवर्धनको विषय हरेक पटक दोहोरिरहेका छन्, तर जुन विषय प्राथमिकतामा राखिएका छन् तिनै विषय कार्यान्वयनको पाटो निराशाजनक छ। किन यस्तो हुन्छ?
सरकारले दिनुपर्ने सेवाहरू प्रदान गरिएको हुन्छन्। त्यो कर्मचारीकोलाई निर्देश गर्ने काम सचिवकै जिम्मेवारी हो र उसले निर्देश गर्दाखेरि कर्मचारीहरूले त्यो बेला प्रभावकारिता, उसको निर्देशनको प्रभावकारिता भइदियो भनेदेखि अनि प्रशासन सफल भएको मान्नुपर्छ। अब त्यसमा माथिबाट चाहिँ नि इन्टरफेरेन्स भइदिँदाखेरि अनि बिग्रिएको कुरा हो।
दलहरूले तामझामका साथ कार्यदल नै गठन गरेर यसको मस्यौदामाथि शीर्ष तहमा छलफल र सार्वजनिक गर्ने गर्छन्, तर कार्यान्वयनको पाटोमा न सत्ता साझेदार दललाई चासो छ न सरकारले नै यसलाई आफ्नो निर्देशिकाका रूपमा मान्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य र सुमन पन्थ, काठमाडौँ।
50 वर्ष आयु तोकेर बनाइएको कोशी पुलको आयु सकिँदा अहिले पुलमा समस्या देखिन थालेको छ। हरेक दिन यात्रा गर्ने यात्रु र सवारी साधन पुलमा जोखिम बढ्न थालेपछि त्रसित बन्न थालेका छन्। नेपाल र भारत बीचको सम्झौता बमोजिम सप्तरी र सुनसरी जिल्लाको सिमानामा विक्रमसम्म 2022 सालमा निर्माण भएको कोशी पुलको आयु 50 वर्ष तोकिएको थियो। आयु सकिएसँगै कोशी पुलका ढोकासहितका भित्री संरचनाहरू जीर्ण भइसकेकाले प्रत्येक वर्षको बर्खामा कुन बेला ठूलो दुर्घटना हुन्छ भन्ने खतरा रहन्छ। तर यो पुलको उचित मर्मत सम्भार र विकल्पको रूपमा अर्को पुल बनाउनेतर्फ न भारत सरकार गम्भीर छ न नेपाल सरकार नै।
झट्ट हेर्दा यो कोशी पुल अहिले नयाँ जस्तै लागिरहेको छ। कारण हो यो पुलको भर्खरै रङ रोगनको कार्य भइरहनु। तर वास्तविकता भने 3 महिना अगाडि यो पुलको यस्तो थियो। अहिले यो पुलबाट सवारी साधन आउजाउ गर्दा पुल थर्कन्छन् भने सर्वसाधारण र चालकको मनमा त्रास देखिन्छ।
सबै खिया लागेको छ हजुर। अहिले मर्मतको काम चलिरहेछ, एन्टिङ पेन्टिङ डेन्टिङ, तर खिया सिया लागेको छ, सबै जङहरू लागेको छ। 38 नम्बर ढोका यसपालि 4 लाख जति पानी आयो, त्यही कारण यहाँ 38 नम्बर ढोका थर्किरहेको थियो, सबै डर भयो।
धेरै नराम्रो छ, धेरै डर लाग्छ कि पुलमा केही भच्किन्छ भने पानी आउँछ, त्यो पानी महिनामा धेरै पानी पनि रहन्छ, धेरै डर पनि हुन्छ यो पुलमा।
अब त के फिल हुन्छ भन्ने, अब त ठिकै छ अहिले। अब वर्षाको टाइममा अलिअलि हुन्छ दिक्कत।
मुलुककै लाइफलाइनको रूपमा रहेको कोशी पुल निर्माणको बेलामा यसको आयु 50 वर्ष तोकिएको थियो, तर त्यो आयु सकेको पनि 7 वर्ष बढी भइसकेको छ। तर पनि यसको विकल्पतिर सरकारको ध्यान पुग्न सकेको छैन।
यसको आयु चाहिँ 50 वर्षदेखि 50 वर्षसम्म चाहिँ आयु रहेको छ। अहिले तपाईँको त्योभन्दा पनि बढी भइसक्नु भएको छ। गाडीको चाप चाहिँ धेरै नै छ। अब यो चल्दाखेरि अब हल्ले जस्तो देखिन्छ। यसको चाहिँ बनाउने चाहिँ अर्को चाहिँ बनाउने चाहिँ महत्त्वपूर्ण रहेछ।
पानीले थर्किन्छ, सवारी साधन चल्नै डराउँछन्, यहाँबाट मान्छे हिँड्नै डर लाग्छ, सवारी साधन रोकी रोकी निकाल्छन्।
2022 सालमा भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्री र नेपालका स्वर्गीय राजा महेन्द्रबाट संयुक्त रूपमा उद्घाटन गरिएको कोशी पुलको लम्बाइ 1775 मिटर छ भने 45 फिट अग्लो 56वटा ढोकाहरू छन्। बहुचर्चित कोशी सम्झौता अनुसार यो पुल 179 वर्षसम्मका लागि भारतको अधीनमा छ। पुल जीर्ण भइसकेकाले सम्पूर्ण रूपमा जाँच पडताल गरी नयाँ पुलको विषयमा बिहार सरकारमा समेत छलफल हुँदै आए पनि निष्कर्ष भने आउन सकेको छैन।
अब ये मैंने कहा कि ये एक बार मैं इस पर अभी इसलिए टिप्पणी नहीं करूंगा कि एक बार ये स्थिति सेटल कर जाए। हम लोग भी इसको पूरी तरह से, आपको पता है लास्ट टाइम भी हम लोग आए थे, इस बात की चर्चा की थी कि एक बार इसका लाइफ भी एक हो गया है।
कोशी पुलको अवस्था सामान्य हिसाबले हेर्दाखेरि त अब जीर्ण जस्तो देखिन्छ, मेन्टेनेन्स गर्नुपर्ने देखिन्छ। अब टेक्निकल हिसाबले त प्राविधिकहरूले नै भन्लान्। पुलकै विषयमा त अब त्यसलाई सेक्योर कसरी गर्ने होइन, भारवहन क्षमतालाई चाहिँ अलिकति लिमिट गरेर हिँडाउनुपर्छ। कोशीको चाहिँ हल्लिन्छ, त्यो चाहिँ यात्रा गर्दा स्पिड लिमिट गर्ने र वेट चाहिँ लिमिट गर्ने भन्ने कुरा चाहिँ उठ्या हो।
हुन त यो कोशी पुलको विकल्पमा सप्तरी र सुनसरीको सिमाना पथरी कुसातिर नयाँ पुल बनाउने भनी सम्भाव्यता अध्ययनको काम पनि भएको थियो, तर चासो भने कम देखिएको छ। यसतर्फ पुष्पकमल दाहाल नेतृत्वको सरकारले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी ब्यारेज, सप्तरी।
पाँचथरमा आगलागी हुँदा 3 घर जलेर नष्ट भएका छन्। हिजो राति 8 बजे फाल्गुनन्द गाउँपालिकाको घुर्वेसे पचमी बजारमा लागेको आगलागीका कारण स्थानीय कविन्द्र लावती, श्रीनारायण भट्टराई र अम्बिका सापकोटाका घर जलेर नष्ट भएका हुन्। स्थानीय बासिन्दा र प्रहरीले करिब 1 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। त्यसैगरी पाँचथरकै फालेलुङ गाउँपालिका 1 खुगा स्थित चुप्पादिन जंगलमा लागेको आगो 3 दिनदेखि नियन्त्रणमा आउन सकेको छैन। यस विषयमा थप जानकारी दिन पाँचथर संवाददाता लक्ष्मी गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। लक्ष्मीजी, हिजो राति पचमी बजारमा लागेको आगो अहिलेसम्म नियन्त्रणमा आयो कि आएन, पछिल्लो अपडेट के छ?
हजुर श्रीजी, अवश्य पनि पाँचथरको फाल्गुनन्द गाउँपालिका केन्द्र घुर्बिसे पञ्चमी जुन चाहिँ इलामको फाकफोकथुम गाउँपालिकासँग पनि सिमाना जोडिएको छ, यो बजारमा साँझ 7:30 बजे आगलागी सुरु भयो र यो आगोले केही क्षणमै तीनवटा घरहरू नष्ट भए। यद्यपि साँझको समयमा स्थानीय बासिन्दा र नजिकै रहेको प्रहरीहरूको चाहिँ सक्रियतामा आगो नियन्त्रणमा आयो। आगो नियन्त्रण गर्ने क्रममा केही घरहरू भत्काइएको र चाहिँ पानी पनि नभएको एकदम सुक्खा डाँडो रहेका कारण आगलागी नियन्त्रण गर्नको लागि जति छिटो गर्न सक्नु पर्थ्यो, जति छिटो आगो नियन्त्रणमा आउनु पर्थ्यो त्यो चाहिँ हुन सकेन र करिब करिब 10 बजे त्यहाँको आगो नियन्त्रणमा आयो, जहाँ चाहिँ इलामको माई जोगमाई, यसै गरी पाँचथरको फिदिम नगरपालिकाबाट इलामको देउमाई र पाँचथरको फिदिम नगरपालिकाबाट पनि दमकलहरू त्यहाँ पठाइएको थियो र आगो नियन्त्रण भइसकेपछि आगलागी स्थानमा नपुगिकन ती दमकलहरूलाई चाहिँ फिर्ता बोलाइयो र आगोले के कति क्षति पुर्यायो, घरहरू तीनवटा घरहरू जलेको र त्यसले पुर्याएको क्षतिको विषयमा भने अहिलेसम्म पनि यकिन विवरणहरू सङ्कलन हुन सकेको छैन। रातका समयमा उद्धारमा चाहिँ सुरक्षाकर्मीहरू स्थानीयहरू खट्नुपर्ने र रातको समयमा अरू थप क्षति हुनबाट जोगाउनु पर्ने भएकाले गर्दाखेरि त्यहाँ अहिले पनि काम भइराखेको छ। आगो नियन्त्रणमा आयो तर पूर्ण रूपमा नियन्त्रणमा आएको छैन। त्यहाँको भग्नावशेषहरूमा अहिले पनि धुवाँ आइराखेको र भित्रभित्रै सामग्रीहरू जलिराखेको हामीले जानकारी पाएका छौँ।
लक्ष्मीजी, त्यहाँ आगलागीको कारण चाहिँ के हो? यो सुक्खायाम बढेसँगै आगलागी बढेको मात्रै हो कि यो मानवीय त्रुटिका कारण, लापरवाहीका कारण आगलागी भएको के कारण हो, खुल्न सकेको छ?
हजुर, यो आगलागीको प्रकृति चाहिँ अहिले जुन देशभरि जसरी आगलागीका घटनाहरू भइरहेका छन्, जङ्गलमा डढेलो लगाउने, घाँस उम्रिनको लागि राम्रो घाँस उम्रिन्छ भन्ने आशामा अथवा डढेलो लगाइसकेपछि भस्मे।
उहाँ हुनुहुन्थ्यो पाँचथरबाट सहकर्मी लक्ष्मी गौतम अहिले सुक्खायाम लागेसँगै देशभर आगलागीका घटना बढ्दै गएका छन्। यस विषयमा रहेर कुराकानी गर्दै अब बाँकी समाचार। तेह्रथुमको फेदाप गाउँपालिका 1 सिमलेमा हिजो दिउँसोदेखि लागेको आगलागीमा परी 5वटा बस्तीका 23 घर जलेका छन्। आगलागीमा परेर 5वटा गोठ समेत जलेका छन्। दिउँसो 1 बजे अचानक सुरु भएको आगो वनसँगै जोडिएका बस्तीमा सल्किएको वडाध्यक्ष मनबहादुर श्रेष्ठले जानकारी दिए। आगलागीमा परी सिमलेका रातमाटे, बाँझीगरा, टाहारी, अम्फुवा र मैन्तपा गाउँका घरहरू जलेका हुन्। गर्मी बढेसँगै पछिल्लो समय दैनिक जसो आगलागी र डढेलोका घटना बढ्न थालेका छन्, तर यसको नियन्त्रण अहिले मुख्य चुनौतीको रूपमा देखिएको छ। एकातिर डढेलोको कारण वन विनाश भइरहेको छ भने अर्कोतर्फ डढेलो बस्तीमा फैलिँदा मानवीय र भौतिक क्षति पनि उत्तिकै बढेको छ। उपभोक्ता वन संरक्षणमा लागे पनि डढेलो लाग्दा निभाउने उपकरण र व्यवस्थापनमा सरकारको ध्यानै पुगेको छैन।
शनिबार मात्र धनकुटा, दोलखा, मोरङ, भोजपुर, धादिङसहित देशभरका 348 जङ्गलमा आगलागी भयो। भोजपुरको हतुवागढी गाउँपालिका 7 पातले पानीमा भएको आगलागीमा एकै परिवारका 3 जना बालबालिकाको ज्यान गयो भने जङ्गलको डढेलो बस्तीमा पस्दा भोजपुर र रामेछापमा ठूलो क्षति भयो। देशभर 22,000 सामुदायिक वन र झन्डै सोही सङ्ख्यामा रहेको कबुलियती र निजी वन छन्। गत वर्ष 3142 वनमा ठूला आगलागी भएको थियो भने आगलागीमा परी 11 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। आगो लाग्न नदिन सामुदायिक वनका उपभोक्ताले विभिन्न उपाय अपनाए पनि आगो लाग्दा निभाउने उपकरण नहुँदा निराश भएर टुलु टुलु हेर्न बाध्य छन्।
हामीहरूसँग त्यही जति भएको चाहिँ सेउलाहरूले गर्ने हो, माटोहरूले गर्ने हो, त्यसले हामीले सकिएन भने अनि त्यसपछि फोन गर्ने हो।
झन्डै 64% आगलागी मानिसले घाँसको आशमा चोरी सिकारी र जङ्गली जनावर धपाउने मनसायले जानी जानी लगाउने गरेको पाइएको छ। यसैगरी 32% अचानक वा दुर्घटनाबाट वनमा आगलागी हुने र 4% स्रोत थाहा नभएकोबाट वनमा आगलागी हुने गरेको छ। साथै 80% भन्दा बढी आगलागी मध्ये फागुनदेखि मध्य वैशाखसम्म लाग्ने गरेको छ। वन डढेर खरानी हुँदा मानवीय क्षतिसँगै वन्यजन्तु समेत जोखिममा पर्ने गर्दछन्, तर यसको रोकथामका लागि सरकारी कार्यक्रम प्रभावकारी छैन।
वन डढेलो लागिसक्यो भने त नियन्त्रण गर्दा फेरि म्यान पावर जानुपर्छ। त्यस्तोमा चाहिँ अलिकति सेना प्रहरी लगायतलाई पनि लैजानु पर्ने हुन्छ। त्यसमा रिसोर्स अलिक कम छ। हामीसँग 530वटा सामुदायिक वनहरू छन्। सबै सामुदायिक वन जान सक्ने अवस्था छैन।
हरेक पालिकाले पालिका स्तरमा 4 महिना 5 महिनालाई चाहिँ हरित वन दस्ता, वन डढेलो दस्ता तोली नराख्ने हो भने यो वन डढेलो हामीले मात्र नियन्त्रण गर्न सकिन्न।
औसतमा हरेक वर्ष 80 घर जङ्गलमा लागेको डढेलोबाट नष्ट हुने गरेको छ भने मानवीय क्षति समेत हुने गरेको छ। आगलागीले कार्बन उत्सर्जन मात्र बढाएको छैन, मानव स्वास्थ्यमा समेत गम्भीर समस्या देखिएको छ। दक्ष जनशक्ति तथा पर्याप्त उपकरणसहित डढेलो नियन्त्रण गर्ने छुट्टै संरचना बनाउन राज्य उदासीन बन्दा उपभोक्ताले मात्र डढेलो नियन्त्रण गर्न सक्ने अवस्था छैन।
वन संरक्षण गर्ने जिम्मेवारीभित्र त स्थानीय सरकार पनि पर्छ नि, नजिकको सरकार हो। उनीहरूले पनि आफ्नो भूमिका के हो भन्ने कुरा थाहा छैन। यसो समूहका मान्छेहरूलाई भेला गराउने जिल्ला वन कार्यालयको काम पनि त्यहीँ मात्रै सीमित भएको हो कि।
खबरदारीमा एकदम तयारी अवस्थामा नहुने हो भनेदेखि वन संरक्षण हुँदैन। त्यसरी खट्ने उपभोक्तालाई चाहिँ के दिन सकिन्छ त हामीले? त्यस्तोमा चाहिँ सपोर्ट गरेर साझेदारी रूपमा जान सक्यो भने राम्रो हुन्छ, तर त्यो जान सकेको छैन, सरकारी नीतिले समेट्न सकेको छैन।
खडेरी लम्बिने हो भने देशभरको जङ्गलमा डढेलोका घटना अझै बढ्ने देखिन्छ। यसले एकातिर वन विनाश हुनेछ भने अर्कोतर्फ थप मानवीय र भौतिक क्षति गराउन सक्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। आगलागी र डढेलो नियन्त्रणमा तपाईँको स्थानीय तहको भूमिका कस्तो छ?
कहिलेकाहीँ डढेलो लाग्यो रे भनेर दमकलहरू कुदिराखेको चाहिँ देखेँ।
कार्यविधि नै लिएर अगाडि बढेको चाहिँ पाइएको छैन।
स्थानीय तहले जति सक्दो चाँडो छिटो गरेर आगो नियन्त्रण गर्न आफ्नो स्रोत साधनले भ्याएसम्म प्रयास गरेको छ।
दमकल पनि पुगेको छैन भने सम्बन्धित निकायहरूलाई हारगुहार गरी पानी लगायत विभिन्न माध्यमबाट आगो नियन्त्रण गर्ने उपायहरू अपनाएको छ।
जनचेतना फैलाउने कामहरू गरिराखेको छ।
मुख दर्शक बाहेक अरू केही देखिया छैन।
आगलागीबाट बच्न खोज्न केही पनि म अहिले स्थानीय सरकारले गाविसले केही पनि देखेको छैन।
वर्षै पछि यहाँ आगलागी हुँदै गइरहेछ, तर स्थानीय तहको कुनै खासै चासो नभएको देखिन्छ।
रौतहट जिल्लाको समग्रमा 18वटा स्थानीय तहमध्ये 3वटा नगरपालिकामा मात्रै त्यो वरुण यन्त्र छ। यसैले हामी मूल्याङ्कन गर्न सक्छौँ कि यसप्रति के कस्तो ध्यान छ नगर प्रमुखज्यूहरूको।
वरुण यन्त्रको कमी छ र स्थानीय सरकारको कुनै भूमिका रहेको छैन।
बारुण यन्त्रको धेरै अभाव छ। गाउँघरमा आगो लाग्दाखेरि समयमा पुग्दैन, घरहरू जलेर खरानी हुन्छ।
स्थानीय निकायबाट चाहिँ त्यसको पहल चाहिँ अगाडि निभाउनको लागि पहल चाहिँ अगाडि बढेको चाहिँ छैन।
हाम्रो गाउँमा सल्लाह सल्लाह छ, जहिले वर्षेनी आगो लाग्छ, तर स्थानीय निकायहरू कोही आउनुहुन्न, हामी आफै गएर आगो निभाउनु पर्छ।
अग्निरेखाहरू बनाउने, त्यो सचेतता अपनाउने त्यस्तो भएको अलि चेतना भएको मैले पाएको छैन।
स्थानीय तहले खासै काम गरेको थाहा पाएको छैन।
स्थानीय तहमा बारुण यन्त्रसम्म पनि छैन।
आगलागीबाट कसरी बच्न सकिन्छ त्यस्तो मैले सरकारलाई यस्तो कुनै स्ट्यान्ड लिएको हेरेको छुइनँ।
स्थानीय तहहरूको माग विपरीत संसदमा पेश भएको निजामती सेवा विधेयकमा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत 10 वर्षसम्म संघीय निजामती सेवा अन्तर्गत नै रहने उल्लेख छ। स्थानीय तहहरूले प्रमुख प्रशासकीय अधिकृत प्रदेश मातहत राख्न पाउनुपर्ने माग गर्दै आएका थिए। फागुन 21 गते संसदमा दर्ता भएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा संसदमा दफावार छलफल हुन भने बाँकी छ।
लामो रसाकसीपछि संसदमा दर्ता भएको संघीय निजामती सेवा विधेयक फेरि पनि संघीयताको मर्म विपरीत आएको छ। यो ऐनलाई आफ्ना स्वार्थ अनुकूल बनाउन दबाब दिइरहेका कर्मचारीहरू धेरै हदसम्म सफल पनि भए, जस्तो कि विधेयकमा सङ्घबाटै प्रदेश सरकारको प्रमुख सचिव र 10 वर्षसम्म स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत खटाउने छ भन्ने उल्लेख छ। संघीयतामा विकेन्द्रीकरणको अभ्यास गरिन्छ, तर उपल्ला तहका कर्मचारीहरूले आफूलाई केन्द्र मातहतमै राख्न सफल भएका छन्। तर कर्मचारीहरू उल्टै विधेयक आफू प्रतिकूल रहेको दावी गर्छन्।
अलि पोजिटिभ कुराहरू आएका छन्, तथापि यो पर्याप्त छैन। यसका लागि हामी संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गर्दैछौँ। संयुक्त राष्ट्रिय स्तरका ट्रेड युनियनहरूको बैठक पनि सम्पन्न गरेका छौँ।
माथिल्लो तहमा रहनुभएका प्रशासकहरूको केही कुरा सम्बोधन भएको हुन सक्ला, तर आम कर्मचारी जुन फ्रन्ट लाइनमा बसेर पब्लिकसँग प्रत्यक्ष रूपमा सेवा गर्ने कर्मचारीहरू हुनुहुन्छ, राजपत्र अनङ्कित कर्मचारी र शाखा अधिकृतसम्मको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको विषयमा चाहिँ हामीले उठाएका कुराहरू चाहिँ सम्बोधन भएको छैन।
के के छ त संघीय निजामती सेवा ऐनमा? विधेयकमा निजामती कर्मचारीहरू राजनीतिक क्रियाकलापमा संलग्न हुन र सरकारको आलोचना गर्न नपाउने व्यवस्था छ। निजामती कर्मचारी कुनै पनि अन्य पदमा आबद्ध हुन नपाउने, सहकारीको सञ्चालक हुन नपाउने व्यवस्था समेत विधेयकमा गरेको छ, तर सेयर कारोबार भने पाउनेछ। कर्मचारीले प्रदर्शन तथा हडताल गर्न नपाउने व्यवस्था गरिएको छ। विधेयकमा दुर्गममा खटिने कर्मचारीलाई सेवा सुविधा र अवसर थप गरिएको छ। संघीय निजामती सेवाको रिक्त पदमा खुला प्रतिस्पर्धा, अन्तरसेवा प्रतिस्पर्धा र बढुवाद्वारा पूर्ति गर्ने प्रस्ताव छ। बढुवा ज्येष्ठता, कार्य सम्पादन मूल्याङ्कन र आन्तरिक प्रतिस्पर्धाबाट हुनेछ। खुल्ला प्रतिस्पर्धाद्वारा पूर्ति हुने पदमध्ये 49% पद छुट्याई सो प्रतिशतलाई 100% मानी त्यसको 50%मा महिला बीच मात्र र बाँकी 50%मा अन्य समूहका उम्मेद्वार बीच प्रतिस्पर्धा गराइनेछ। संघीय निजामती सेवाको पदमा बढुवाका लागि उम्मेद्वार हुन राजपत्र अनङ्कित पदका लागि 5 वर्ष र राजपत्राङ्कित पदका लागि 7 वर्ष सेवा अवधि आवश्यक हुने प्रावधान राखिएको छ। कर्मचारीले अब 60 वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउनेछन्। यसअघि उमेर हद 58 वर्ष थियो। यता सेवा प्रवेशको हकमा भने नयाँ विधेयकमा प्रस्ताव गरिएको पुरुषको हकमा 32 र महिलाको हकमा 37लाई 35-40 नै बनाउनु पर्ने भन्दै लिखित प्रस्ताव संसदमा दर्ता गराउने तयारीमा छन्। त्यस्तै ट्रेड युनियन अधिकारलाई प्रदेश र स्थानीय तहलाई पनि दिनुपर्ने माग उनीहरूको छ। यता विज्ञहरूले भने विधेयक कर्मचारी मैत्री नभएर कर्मचारीबाट प्रभावित भएर आएको आरोप लगाएका छन्।
सरकारले अहिले पनि चाहिँ युनियन ट्रेड युनियनहरू एज it is राख्ने भनेर प्रस्ताव गरेको छ। हो, यसले चाहिँ कालान्तरसम्ममा हाम्रो प्रशासनलाई प्रतिकूल प्रभाव पारिराख्नेछ। समायोजन पनि हामीले कसरी गर्ने, यी भोलिका दिनमा पनि उनीहरूको वृद्धि विकासमा पनि अडचन नआओस् भनेर कसरी ध्यान दिने भन्ने बारेमा अलिकता सोच्नुपर्ने हो। त्यो कुरो गहिरिएर सोचेको जस्तो मलाई लाग्दैन।
अहिले निजामती सेवा अन्तर्गत 7वटा सेवा समावेश छन्। सरकारले संसदमा पेश गरेको संघीय निजामती सेवा विधेयकमा 4वटा सेवा थप गरेर 11 पुर्याएको छ। राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीको पदावधि मुख्य सचिव वा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारको पदावधि 3 वर्ष र सचिवको पदावधि 5 वर्षको प्रस्ताव छ। त्यसो त ट्रेड युनियनहरूले कर्मचारीहरूको अन्तर्स्थानीय तह सरुवादेखि स्थानीय तहका कर्मचारीहरूको पहिचानको पनि विषय उठाउने गरेका छन्, जुन विधेयकमा उल्लेख छैन। अर्कोतिर विधेयकमा निवृत्त भरण पाउने अवस्था र उमेरको हद 55 वर्ष पुरा भएका निजामती कर्मचारीले स्वैच्छिक अवकाश लिन पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्यको रिपोर्ट।
सहकारी ठगी मुद्दामा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई जिल्ला अदालत रूपन्देहीले 8 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको छ। शुक्रबार काठमाडौँबाट पक्राउ परेका पुन रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारीको रकम हिनामिनाको अनुसन्धानका लागि रूपन्देही लगिएको थियो। रकम हिनामिना गरेको भन्दै 39 जनाले कारवाहीका लागि निवेदन दिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। उनी सुप्रिम बचत तथा ऋण सहकारीका सञ्चालक समितिका पूर्व कोषाध्यक्ष हुन्।
आइतबारमा हामीले अदालतमा म्याद थपको लागि पेश गऱ्यौँ र अदालतबाट हामीलाई 8 दिनको म्याद प्राप्त भएको छ र त्यो 8 दिनभित्र हामीले थप अनुसन्धान गर्छौँ हामीले।
सहकारी ठगीको संगठित अपराधमा भइरहेको अनुसन्धानका लागि सहकारीका अध्यक्ष ओम गुरुङ र कर्मचारी दुर्गा चापागाई पाण्डे यसअघि नै पक्राउ परिसकेका छन्। कास्कीबाट फागुन 21मा पक्राउ परेका भविश्वर अर्याल र कुमार रम्तेललाई पनि रूपन्देही प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सहकारीका संस्थापक अध्यक्ष जीवी राई भने फरार छन्। पोखरालाई सरकारले देशको पर्यटकीय राजधानी घोषणा गरेपछि पर्यटन क्षेत्र थप चलायमान हुने विश्वास लगायतका समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीका तत्कालीन डिभिजनल वन अधिकृत हेमन्त प्रसाद शाह सहित 24 जना विरुद्ध सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले शाहसहित 24 जना विरुद्ध 11,96,000 रुपियाँ बराबरको सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको अभियोग लगाउँदै मुद्दा दायर गरेको हो। डिभिजन वन कार्यालय जलेश्वरका तत्कालीन सहायक वन अधिकृत बेचन ठाकुर विरुद्ध पनि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले ठाकुरसँग पनि 11,96,000 रुपियाँ बिगो माग दावी गरेको छ। यस्तै रमतेल डाँडा सामुदायिक वन उपभोक्ता समितिका तत्कालीन उपाध्यक्ष उमादेवी बुढाथोकी, कोषाध्यक्ष प्रेमबहादुर थापा, सचिव धनकुमारी मगर लगायत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। यसैगरी अख्तियारले नेपाल टेलिकमका प्राविधिक अधिकृत निर्मल प्रसाद सिटौला विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारले सिटौला विरुद्ध 1,61,20,000 रुपियाँ बिगो कायम गरी आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएर युद्ध लड्दा युक्रेनी सेनाले नियन्त्रणमा लिएका 6 जना नेपालीलाई स्वदेश फिर्ता गराउन पहल भइरहेको जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईका अनुसार युक्रेनी सेनाको नियन्त्रणमा रहेका नेपाली नागरिक छुटाउन मन्त्रालयले युक्रेनी पक्षसँग छलफल गरिरहेको छ। यसअघि 5 जना युक्रेनको नियन्त्रणमा गरेकोमा पछिल्लो समय रुसी सेनामा भर्ती भएका थप 1 जना युक्रेनको युद्धबन्दीका रूपमा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। रुस युक्रेन युद्धका क्रममा युद्धबन्दीका रूपमा नियन्त्रणमा राखिएका 5 नेपाली सहित क्युबा, सोमालिया र सिएरा लियोनका एक एक जना गरी 8 जनालाई युक्रेनले शुक्रबार राजधानी किएभमा सार्वजनिक गरेको थियो। युक्रेनले नेपाल जस्ता अल्पविकसित मुलुकलाई आफ्ना नागरिक रुसी सेनामा भर्ती भएर युक्रेनसँगको युद्धमा नजाने गरी रोक लगाउन पनि आग्रह गरेको छ। युक्रेनी सरकार treatment of prisoners of war हेडक्वार्टरका संयोजक पेट्रोले राजधानी किएभमा पत्रकार सम्मेलन गरी कमजोर आय भएका देशका केही नागरिकलाई रुसले भर्ती गर्ने र युद्धमा आफ्नो हतियारका रूपमा प्रयोग गर्ने उच्च सम्भावना रहेको उल्लेख गरेका थिए। रुसी सेनामा भर्ना भएका अरू नेपालीहरूले पनि आफूहरूको उद्धार गरी स्वदेश फर्काउन सरकारसँग अपील गर्दै आएका छन्।
नेपाल मामलाका जानकार भारतीय प्राध्यापक एससी मुनिले संविधान सभाबाट संविधान जारी लगतै भारतले नाकाबन्दी लगाउनुमा तीन कारण रहेको औंलाएका छन्। नर्थ साउथ कलेक्टिभले हिजो जनकपुरमा आयोजना गरेको नेपाल भारत सम्बन्ध र मधेस विधेयक विषयक मधेस विमर्शमा मुनिले संविधानमा धर्मनिरपेक्षता शब्द राख्ने पक्ष नरहेकोले र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा मधेस घुम्न र त्यहाँको जनतासँग अन्तर्क्रिया गर्न चाहेकोले यी दुवैबाट नेपाल पन्छेपछि नाकाबन्दी लगाइएको बताए।
जो भारत के नेताओं का आत्मसम्मान का प्रश्न था, उनको बहुत गुस्सा आया। और जो आप दो एक्शन देखते हैं कि जयशंकर को भेजना और उसके बाद में ब्लॉकेड लगाना, उसमें पार्टली मधेश का इश्यू था, लेकिन प्रभावकारी रूप से जो व्यक्तिगत नाराजगी थी वो बहुत बड़ी थी। और इसीलिए बाद में जब मधेश का इश्यू आया तो उस पर समझौता किया गया।
मुनिका अनुसार भारतले मधेसलाई प्राविधिक रूपमा मात्र हेरेको छ। भारतले मधेसलाई रणनीतिक रूपमा हेर्नु पर्थ्यो, तर प्राविधिक रूपमा मात्र प्रयोग गरिरहेको उनले बताए। मधेसलाई धेरै माया गर्यो भने संघीय सरकार चिडिने भारतको मनोविज्ञान छ। त्यसैले भारतले मधेसलाई प्राथमिकतामा राखेर खस आर्य सत्तालाई अरू देशतिर ढल्किन दिने मनसायमा नरहेको उनले उल्लेख गरे। मुनिले मधेसको इस्युमा मधेसी नेता र दलहरू एक ठिक्का नभएसम्म भारतको महत्त्वमा नपर्ने बताए। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
लामो समयको बहस र अध्ययनपछि पोखरालाई सरकारले देशको पर्यटकीय राजधानी घोषणा गरेको छ। दिगो पर्यटन विकास मार्फत विश्व बजारमा ब्रान्डिङ गर्ने उद्देश्यले गण्डकी प्रदेश सरकार र पोखरा महानगरको संयुक्त पहलमा पोखरालाई आइतबार पर्यटकीय राजधानी घोषणा गरिएको हो। यो घोषणासँगै पर्यटन क्षेत्र थप चलायमान हुने विश्वास गरेका पोखराका पर्यटन व्यवसायी उत्साहित भएका छन्।
आइतबार फेवाताल किनारमा बेग्लै रौनक थियो। विशेष समारोहमा सरिक हुन पोखरा आएका प्रधानमन्त्री पुष्पकमल दाहाल छमछमी नाचे। दर्शक दीर्घबाट तालीको वर्ष भयो। नेताहरूले कम्मर मर्काइरहेको मञ्च कुनै सांस्कृतिक कार्यक्रमका लागि सजिएको नभई अनुपम सौन्दर्यको खानी पोखरा सहरलाई देशकै पर्यटकीय राजधानी घोषणा समारोह थियो। प्रधानमन्त्री दाहालले पोखरालाई पर्यटनको राजधानी सहरको औपचारिक घोषणा गर्दै आवश्यक पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय विकास साझेदार र निजी क्षेत्रको लगानी आकर्षित गर्न पहल गर्ने बाचा गरे।
पर्यटकीय राजधानीको सुदृढ पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट आवश्यक साझेदारी र सहयोग प्राप्त गर्न तथा निजी क्षेत्रका लगानीकर्ताहरूबाट लगानी आकर्षित गर्न नेपाल सरकारले सहजीकरणको निम्ति आवश्यक पहल गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु।
पोखरा आउने विदेशी पर्यटकको आधिकारिक तथ्याङ्क कुनै निकायसँग छैन, तर नेपाल आउने पर्यटकमध्ये करिब 40% आउने अनुमान गरिन्छ। प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको सङ्गम पोखरालाई पर्यटकीय राजधानी घोषणाले यो क्षेत्रमा उत्साह ल्याएको छ। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा थप ब्रान्डिङ हुने हुनाले पोखरामा धेरैभन्दा धेरै पर्यटक भित्र्याउन सकिने विश्वास यहाँका पर्यटन व्यवसायीको छ।
आज हामी चाहिँ नेपालको पोखरालाई पर्यटकीय राजधानी हो भनेर विदेशमा प्रचार प्रसार गर्दा यो सबै हिसाबले पनि उत्कृष्ट छ पर्यटकको लागि, त्यो चाहिँ राम्रो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
सुविधा सम्पन्न पोखरा बनाउन अब हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि पोखराले हामीले चाहेको जस्तो पोखरा बन्छ र हामीले चाहेको जस्तो पोखरा विश्व बजारमा चिनिन्छ जस्तो मलाई लाग्छ।
पोखराको पर्यटन प्रवर्धनले गण्डकी प्रदेशका अन्य जिल्लामा समेत पर्यटकीय गतिविधि बढ्न गई पर्यटन क्षेत्रमा लगानी र आर्थिक लाभ बढ्ने अपेक्षा छ। यो घोषणाले प्रदेशमा बन्दै गरेका ठूला आयोजनाहरू समयमै सम्पन्न गर्न र नयाँ नीति तथा योजना बनाउन सरकारलाई दबाब बढ्ने पर्यटन व्यवसायीको बुझाइ छ।
अब राजधानी घोषणा भइसकेपछि त यो सडक त छिटोभन्दा छिटो निर्माण सम्पन्न हुनु पर्यो। जस्तै पोखरा बुटोलको स्याङ्जा हुँदै जाने सडकको कुरा छ, पोखराबाट मुक्तिनाथ भनौँ न, यो क्षेत्रबाट मुक्तिनाथ केबल कारको कुराहरू छ। यो भएपछि मलाई लाग्छ त्यो पनि निर्माण कार्य चाहिँ अगाडि बढ्ने चाहिँ हामीले देख्दछौँ।
पर्याप्त पूर्वाधार विकास बिनै पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको भनी आलोचना नभएको होइन। सरकारले गठन गरेको विज्ञसहितको अध्ययन समितिले पनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरी 3 चरणमा पर्यटन विकासको काम गर्नुपर्ने औँल्याएको छ। तिनै तहका सरकार सामु ती योजना कार्यान्वयन गर्नुपर्ने चुनौती भने छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पर्यटन राजधानी घोषणा गर्दैमा पोखरामा पर्यटक थपिएलान्? ए थपिन्छन्, बी खासै फरक पर्दैन र सी चर्चा मात्रै हो। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नव उद्यमीलाई प्रोत्साहन गर्न सरकारले ल्याएको योजना अनुसार स्टार्टअपहरूलाई वैशाखको अन्तिम सातादेखि नै रकम दिने तयारी भइरहेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले सहुलियतपूर्ण स्टार्टअप कर्जाका लागि 1685 जनाको निवेदन प्राप्त भएको र तीमध्ये 200 जनाको छनौट गर्ने काम गरिरहेको छ। प्रतिष्ठानले गत माघ 19मा स्टार्टअपहरूबाट आवेदन माग गरेको थियो, जसमध्ये कृषि र सूचना प्रविधिमा उद्यम गरिरहेकाहरूबाट बढी आवेदन परेको प्रतिष्ठानले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि भनेर स्टार्टअपलाई भनेर 25 करोड छुट्याएको छ।
अहिले चाहिँ हामी सर्ट लिस्टिङ गर्ने काम गर्दैछौँ र सर्ट लिस्टिङ सकेपछि चैतको 20 गतेतिर हामीले यो सूचना एउटा निकाल्छौँ र सूचना निकालेर सर्ट लिस्टमा परेका व्यवसायीहरूलाई चाहिँ बिजनेस प्लान प्रेजेन्टेसनको लागि चाहिँ व्यावसायिक योजना प्रेजेन्टेसनको लागि बोलाउँछौँ र प्रेजेन्टेसन भइसकेपछि वैशाखको पहिलो हप्तातिर हामीले ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्रेडिट अप्रेजलको लागि पठाउँछौँ। र।
सरकारले यस्तो कर्जा बढीमा 25 लाखसम्म दिन सक्छ। स्टार्टअप छनौट प्रतिष्ठानले गरेपछि ऋण भने राष्ट्रिय वाणिज्य ब्याङ्कले दिनेछ, जसका लागि प्रतिष्ठानले सरकारबाट आफ्नो खातामा आएको पैसा यसै साता वाणिज्य ब्याङ्कको खातामा राख्नेछ। उद्यम सञ्चालन गरेको 7 वर्ष ननागेको र कुल चुक्ता पुँजी 2 देखि 10 लाख, कारोबार वार्षिक 2 करोडभन्दा बढी नभएकोलाई सरकारले 3% ब्याज दरमा कर्जा दिन लागेको हो। 5 वर्ष अवधिको यो कर्जा लिनेले दोस्रो वर्षबाट रकम फिर्ता सुरु गर्नुपर्नेछ।
खेलकुद समाचार।
पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च लिग वान तालिकामा 12 अङ्कको अग्रता बनाएको छ। गैराती भएको खेलमा पीएसजीले मोन्टपेलियरलाई 6-2 गोलको फराकिलो अन्तरले पराजित गर्दा केलियन एम्बापेले ह्याट्रिक गरे। 14औं मिनेटमा भिटिन्हाले गोल गरेपछि पीएसजीलाई घरेलु टोली विरुद्ध अग्रता दिलाएका थिए। पीएसजीका लागि लिग वानमा 200औं खेल पूरा गरेका एम्बापेले 22औं मिनेटमा गोल गरे। 30औं मिनेटमा अर्नाड नोडिन र इन्जुरी समयमा तेजी सेभेनियनले गोल गरेपछि खेल पहिलो हाफमा 2-2 को बराबरीमा पुगेको थियो। तर 50औं मिनेटमा एम्बापेले व्यक्तिगत दोस्रो गोल गरे। 53औं मिनेटमा ली काङ इनले गोल गर्दा 63औं मिनेटमा एम्बापेले ह्याट्रिक पूरा गरेका थिए। फ्रेन्च फरवार्डको सिजनको यो 24औं लिग गोल हो। 89औं मिनेटमा नुनो मेन्डेसको गोलसँगै पीएसजीले फराकिलो जित हात पार्यो। शीर्ष स्थानमा रहेको पीएसजीको 26 खेलबाट 59 अङ्क छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै कुनै समय नेपाली क्रिकेटको हब रहेको पूर्वाञ्चलमा किन खेलको स्तर कमजोर भयो, यो प्रसङ्ग छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
60को दशकमा राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा 9 जनाभन्दा बढी खेलाडी पूर्वाञ्चलका पर्थे भने 7 जनाभन्दा बढी त राष्ट्रिय टिममा नै अटाउँथे। दिपेन्द्र चौधरी, राजकुमार प्रधान, पारस लुनिया, लाक्पा लामा, मनोज कटवाल, महबुब आलम, किरण अग्रवाल, आनन्द अग्रवाल, आमिर अख्तर, सुनिल विष्ट, युनिल श्रेष्ठ, मन्जित श्रेष्ठ, पुष्प थापा, यशवन्त सुवेदी, आशिष लामा जस्ता चर्चित खेलाडी थिए। त्यो समय पूर्वाञ्चलमा वर्षमा कम्तीमा 6वटा अन्तर्राष्ट्रिय स्तरका र क्लब, कलेज तथा स्कुल स्तरीय प्रतियोगिता 100 भन्दा बढी हुने गरेको खेलाडीहरू सम्झन्छन्।
त्यति बेला इन्ट्रेस्ट धेरै थियो, भित्रबाट मतलब मान्छेले खेल्थ्यो। कोहीसँग त्यो होइन कि हामीले कोही पैसा कमाउनलाई खेलेको, हामीले आफ्नै पकेटबाट खल्तीबाट पैसा हालेर पनि क्लब क्रिकेटमा हामी आफ्नो हिसाबले गेम खेल्थ्यौँ र त्यसलाई त्यति बेला जुन एउटा मतलब हामी अर्को हिसाबले त्यहाँ एउटा जुनुनको हिसाबले हामी खेल्थ्यौँ।
तर अहिले राष्ट्रिय टिममा ललित राजवंशी मात्र छन्। अन्डर 16मा कृति कामत र प्रतीक पोखरेल तथा अन्डर 19मा दिपेश कणेल छन्। विराटनगरको शहीद रङ्गशालामा फुटबलका लागि मात्र प्रयोग हुने गरी संरचना बनाएपछि खेल्ने ठाउँको अभाव भयो। खेलाडीले अभ्यास गर्न पाएनन् भने मैदानको अभावमा प्रतियोगिता पनि हुन छाडेपछि क्रिकेटको स्तर खस्किएको सरोकारवाला बताउँछन्।
ग्राउन्ड नभएको कारणले गर्दा, ग्राउन्ड त्यो बेला शहीद रङ्गशालामा हुन्थ्यो। यो शहीद रङ्गशालामा अब फुटबल भएको हुनाले त्यहाँ क्रिकेट खेल्न मिल्दैन रहेछ। अरू ठाउँमा ग्राउन्ड मिल्स एरियामा सानो ग्राउन्ड भएको त्यसमा क्रिकेट खेल्न मिल्दैन। डिग्री क्याम्पसमा खेल्दाखेरि पिच बनाउने अनि त्यहाँ गएर केटाहरू खनिदिने, राति बिहान बनाउने, राति गएर विकेटै खनिदिने।
पहिले म्याटमा सिकेको खेलाडी टर्फमा खेल्दा नतिजा आउन नसकेको भन्दै खेलाडीले कोशी प्रदेशमा टर्फ पिच भएकाले स्तर बढ्ने विश्वास लिएका छन्।
हाम्रो आफ्नो प्रदेशमा पनि यतिको राम्रो ग्राउन्ड होइन, मलाई लाग्छ यतिको राम्रो ग्राउन्ड नेपालमा कमै ठाउँमा छ होइन। यतिको राम्रो टुर्नामेन्ट, यत्रो बाउन्ड्रीमा टफ विकेटमा हाम्रो अझै दुई तिनवटा तिन चारवटा ग्राउन्ड छ कि जहाँ चाहिँ टफ विकेट बनिसकेको छ हाम्रो प्रदेशमा होइन। आउने दिनमा पक्कै पनि अब पहिला जस्तो त्यत्रो धेरै मात्रामा नभए पनि केही मात्रामा हामी यहीँ 18-20 जनाबाट नेपाली टिम खेल्नेछौँ।
बिस्तारै अब हामीले त्यो एउटा लेभलको फेसिलिटीहरू पाउँदैछ, जस्तो अहिले एउटा यो टुर्नामेन्ट भयो होइन, अपर्च्युनिटीहरू धेरै अपर्च्युनिटीहरू हामीलाई पनि आउँदैछ। आफ्नै प्रदेशमा गेम हुँदाखेरि एउटा होम एडभान्टेज पनि हुन्छ, त्यो स्कोर गरेर हामीलाई माथि बढ्नलाई एउटा धेरै त्यो प्लस पोइन्ट हुन्छ।
पहिला हामी म्याटमा खेलेर जान्थ्यौँ होइन, हामीहरू कन्फिडेन्स त्यस्तो हुँदैन थियो टर्फमा खेल। अब हामी टर्फमा खेल्छौँ, अवश्य हामीहरूको पोजिटिभ रिजल्ट आउँछ क्या।
सरकारले विराटनगर महानगरपालिका वडा नम्बर 19 वैद्यनाथपुर स्थित मैदानलाई क्रिकेट रङ्गशाला बनाउने र त्यसलाई राष्ट्रिय गौरवको योजनाका रूपमा अघि बढाउने घोषणा गरे पनि काम सुरु भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।